प्रधानमन्त्रीको हेर्नुहोस्, हाम्रो देशको पैसा विदेशी बैंकहरूमा टनाटन छ। केपी ओलीजीहरू या तपाईँको चाहिँ एमाले यो देशलाई प्रधानमन्त्री भएपछि नेतृत्व लिएपछि के दियो? कम्युनिस्ट आन्दोलनबाट जनतामा गएर भोट माग्ने, मन्त्री हुने, कुर्सी कब्जा गर्ने, धन कमाउने, स्वार्थ गर्ने, समाजवादको नारा दिने, आफू असफल भएर ठगेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएपछि अनि कम्युनिस्ट हुनु हुँदैन भन्ने यी चाहिँ विदेशीका नोकरहरू हुन्। यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईँको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन। 46 सालपछि लगातार नेपालको राज्यमा कब्जा जमाएर नेपालको सम्पत्तिलाई उडाउने, नेपाली जनताले कर तिरेर खडा गरेको राजस्वलाई हिनामिना गरेर सम्पूर्ण जनतालाई एउटा गरिबीको हालमा डुबाउने यिनीहरू नै होइनन् र विदेशीसँग भिख मागेर बाँचेको दलालहरूको व्यवस्थालाई बदल्न जरुरी छ। त्यसको लागि हामीले भनेका छौँ, फेरि पनि माओवादी सहयात्रीहरू सबै तयार बनाऊ। नेताहरू तपाईँ हेर्नुहोस्, मन्त्रीहरू हेर्नुहोस्, प्रधानमन्त्रीको हेर्नुहोस्, कुनै पनि देशमा गएपछि गरिब छौँ भन्ने बाहेक भाषा नै छैन। हामीलाई पैसा भाइ चाहियो भन्ने बाहेक सरकारले किन उद्योगहरू बेचेर खान्छ? नेपालमा मित्र शक्तिहरूले खोलिदिएका 16वटा उद्योगहरू बेचेर खाने यही कङ्ग्रेस र एमालेहरू होइनन्। यहाँ त यिन त भिखारीहरू, यहाँ त भ्रष्टहरू, षड्यन्त्रकारीहरू सत्तामा बस्यो भने तपाईँहरूले जति दुःख गरे पनि त्यसको औचित्य हुनेवाला छैन। मालिकहरूको अगाडि घुँडा टेकेर रुने मान्छेहरूको रूपमा हामीलाई परिभाषित गरिँदैछ। के भने नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, सङ्घर्ष गर्छन्, यी दलालहरूको सत्ता फालिन्छ भन्ने एउटा भित्रभित्र यिनीहरूको चाहिँ सल्लाह छ, यिनीहरूको सोच छ। त्यस कारण उनले बाहिर सबले तपाईँले सुन्नुभएको छ, भाषण गर्दाखेरि के भन्छन्? भाषण गर्दाखेरि युवाहरू बस्न चाहना छैन आदि इत्यादि, तर विदेशकोले पठाएको छ, काङ्ग्रेसको मान्छेले पठाएको छ। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोत्तिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ। जिन्दगीभरि कम्युनिस्ट आन्दोलनमा जनतालाई लगाउने, युवाहरूलाई सपना बाँड्ने, समाजवाद आयो भने मुक्ति हुन्छ, समाजवाद आयो भने समृद्धि हुन्छ भनेर भाषण गर्ने, अनि अन्तिममा आएर आफ्नो स्वार्थ पुरा गरेर समाजवादको विरोध गर्ने, होइन कम्युनिस्ट पार्टीको विरोध गर्नेहरू यी हारेका हरुवाहरू, मनोबल नभएका मान्छेहरू, ठगहरू, भ्रम छर्ने भ्रामकहरू या तपाईँको विदेशीहरूबाट निर्देशित एजेन्टहरू हुन्। त्यसैले विश्वमा आज पनि प्रतिस्पर्धामा कम्युनिस्ट विचार नै सबभन्दा अगाडि छ।
देशका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका समस्याहरूको समाधान गरौँ। नेपाल कम्युनिस्ट पार्टी तयार छ। होइन, तपाईहरू यसको निम्ति तयार हुनुहुन्न र यो पार्टीलाई हामीले दमन गरेर ठिक पार्छौँ, षड्यन्त्र गरेर ठिक पार्छौँ, विविध तानामाना केन्द्रित गर्छौँ भन्ने तपाईँको हो भने मलाई लाग्दछ हाम्रो त विश्वास छैन। तपाईँले विश्वास गरेको पशुपतिनाथले पनि तपाईँको रक्षा गर्न सक्नु छैन। तपाईँले विश्वास गरेको अमेरिकी साम्राज्यवादले पनि तपाईँहरूको रक्षा गर्न सक्ने छैन। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हाम्रो कुरा के छ भने षड्यन्त्रका कोठाबाट तपाईँहरू बाहिर निस्किनुहोस्, अँध्यारा कोठाबाट बाहिर निस्किनुहोस्। नेपाली जनताको विषयलाई लिएर, देशको विषयलाई लिएर छलफल गर्न तपाईँहरू तयार हुनुहोस्, समाधान गर्न तपाईँहरू तयार हुनुहोस्। नेपाल कम्युनिस्ट पार्टी खुला छ। होइन, हामी त हाम्रै यही अहिलेको राज्यका संरक्षक हौँ, हामीले यसैलाई भर्ती गर्छौँ। यसको बारेमा क्वेसन उठाउने कोही पनि नेपाली जनता र कोही पनि राजनीतिक पार्टी हाम्रो निम्ति सही हुँदैन भन्ने तपाईँहरूको हो। र तपाईँहरू जनताको कुरालाई नसुन्ने, देशको आवश्यकतालाई तपाईँहरूले बोध नगर्ने, आफ्नो सत्ता र कुर्सीको निम्ति मालिकहरू साम्राज्यवादीहरूको डिजाइनमा र निर्देशनमा तपाईँहरू चल्ने हो भने तपाईँहरूले राष्ट्रिय मुक्ति युद्धको सामना गर्नुपर्छ। तपाईँले एकीकृत जनक्रान्तिको निर्णायक मोर्चाको सामना गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, साथीहरू, त्यसो भएको हुनाले देश धेरै अप्ठ्यारोमा छ। यस अर्थमा आज कमरेडहरू जसै दुर्विकित हुनुभयो, उहाँ कमरेडहरूलाई विशेष धन्यवाद दिँदै यो नेपाल कम्युनिस्ट पार्टीमा ध्रुवीकृत हुनको वैचारिक राजनीतिक कारण उहाँहरूको आफ्नो निष्कर्ष के हो भन्ने कुरा र आम नेपाली जनतालाई र नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूलाई उहाँले के आह्वान र अपिल गर्न चाहनुहुन्छ र यसका निम्ति आफ्नो मन्तव्य राखिदिनको निम्ति कमरेड जितेन्द्र सिंहलाई मञ्चमा निम्ति आउँदैछु। कमरेड जितेन्द्र सिंह।
आज फेरि हामी हिँड्दै हिँड्दै काठमाडौँ आइपुगेका छौँ र यो डबली, प्रज्ञाको डबलीमा हामी फेरि एउटै परिवारमा, एउटै आन्दोलनमा, एउटै मार्गमा आबद्ध भएका छौँ।
यो निकै एउटा खुसी र आनन्दको कुरा हो। यो क्रान्तिको यात्रामा हामी फेरि जो एक ठाउँमा जुटेका छौँ, आजको एकता र ध्रुवीकरणमा आबद्ध हुने, सँगै सहभागी हुने हाम्रा प्रिय कमरेडहरू, हाम्रा सहयोद्धा कमरेडहरू सबैलाई म हाम्रो पार्टीको तर्फबाट र खास गरी यो एकता र ध्रुवीकरणको आयोजकको तर्फबाट म उहाँहरू सबैलाई, जति पनि यहाँ चाहिँ लगभग दर्जनौँ कमरेडहरू यहाँ सहभागी बन्नुभयो र जितेन्द्र कमरेडको भनाइअनुसार देशैभरि सबैतिर कमरेडहरू चाहिँ गोलबन्द हुने, ध्रुवीकृत हुने प्रक्रिया चलिरहेको छ, छलफल चलिरहेको छ। म एकदमै नेपाली जनताको तर्फबाट, श्रमिक वर्गीय आन्दोलनको तर्फबाट, एउटा नेपालका क्रान्तिकारी योद्धाहरूको तर्फबाट म उहाँहरूलाई एउटा न्यानो स्वागत र एउटा अङ्गवाल गर्न चाहन्छु। कमरेडहरू, निश्चित रूपले नेपालमा विभिन्न खालको अहिले एउटा बहस छ, तपाईँहरू सबैले सुनिरहनु भएको छ। हाम्रो कमरेड प्रकाण्डले पनि यहाँ केही विषयहरू राख्नुभयो। भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भयो र कमरेड जितेन्द्रहरूको पनि बैठकहरू चल्यो, उहाँले पनि आफ्नो ढङ्गले सम्पन्न गर्नुभयो। र नेपाल एउटा अहिले पनि एउटा ठुलो सङ्क्रमणमा गुज्रिरहेको छ। यो देश कता जान्छ, कसले नेतृत्व गर्छ, कहाँ पुग्छ भन्ने एउटा ठुला ठुला बहसहरू अहिले चलिरहेका छन्। यो लगातार चलेको छ। जनयुद्धले नयाँ जनवादी सत्ताको नजिक हामीलाई पुर्याएको थियो, तर त्यसलाई हामीले पूर्णता दिन पाएनौँ। हाम्रा नेपाली जनताहरू जो लाखौँ लाख मुक्ति युद्धमा सहभागी थिए, ती जनताको चाहना, शहीदहरूको, बेपत्ताहरूको, उनीहरूको परिवारको, घाइतेहरूको सबैको चाहना अहिले अधुरो नै छ। नेपालका समाजवादीहरूको चाहना, देशभक्तहरूको चाहना पनि अधुरो नै छ। यो देश स्वाधीन होस् भन्ने सबैको चाहना पुरा भएको छैन। एउटा यात्रा चलिरहेको छ र आज नेपालमा बहसहरू छन्। हाम्रो पार्टीको केन्द्रीय समितिले निर्णय गरेको छ क्रान्तिकारीहरूसँग एकता गर्ने, मित्रहरूसँग मोर्चा गर्ने र सबैसँग मुद्दा अनुसार सहकार्य गर्दै यो देशलाई आजको सङ्कटबाट अग्रगामी रूपान्तरणतिर लैजाने। त्यो रूपान्तरणको अभिव्यक्ति नेपाली विशेषताको समाजवादले गर्न सक्छ। वैज्ञानिक समाजवाद र साम्यवादमा पुग्ने हामी कम्युनिस्टहरूको महान उद्देश्य अनुरूप आज नेपालमा चाहिँ नेपाली विशेषताको समाजवादले त्यसको नेतृत्व गर्न सक्छ, त्यो निकासको अभिव्यक्ति गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष छ। बहस त थुप्रै चलेको छ। हाम्रो पार्टीले पनि त्यसको लागि सबै कमरेडहरूसँग एकता गर्ने, मोर्चाबद्ध गर्ने, सहकार्य गर्ने, ध्रुवीकरण गर्ने निर्णय गरेको छ। अरू पार्टीहरूले पनि यो कुरा गरिरहनु भएकै छ, हैन? कैयौँ कमरेडहरूले चाहिँ के अरे बहुमतको सरकारको माग गर्दै ध्रुवीकरणको कुरा गरिरहेका छन् अरू कम्युनिस्ट पार्टीहरूले, हैन? माओवादी आन्दोलनमा पनि एउटा ध्रुवीकरणको बहस चलिरहेको छ, एकताको बहस चलिरहेको छ, हैन? डेमोक्रेटहरूले पनि, कङ्ग्रेसहरूले पनि नेपाललाई ध्रुवीकरणको कुरा गरिरहेकै छन्, यो बहस छ। तर त्यो बहस त्यति शक्तिशाली छैन। हामी यसो हेर्छौँ, अरू पार्टीहरूले गरिरहेका ध्रुवीकरणका कुरा, एकताको कुरा पनि छ, तर ती नयाँ चिज छैनन्। नेपाली जनताले त्यसलाई राम्रोसँग हेरिरहेका छन्। नेपाली कङ्ग्रेसले 6 सालदेखि यो देशको नेतृत्व गर्ने मौका पाएको छ र ऊ धेरै पटक प्रधानमन्त्री भइ पनि सक्यो, प्रधानमन्त्री बनाइ पनि सक्यो, अहिले पनि नेपाली कङ्ग्रेस सरकारमा छ। तर नेपाली कङ्ग्रेसले ध्रुवीकरण गरेपछि, बहुमत ल्याएपछि या यो देशको फेरि नेतृत्व गरेपछि के दिन्छ नेपाली जनतालाई, त्यो उसको स्पष्टता छैन। त्यसले नेपाली जनताले कङ्ग्रेसको ध्रुवीकरण र एकताको विषयलाई हेरिरहेका त छन्, तर त्यो विषय जनताको लागि त्यति चित्तबुद्धो, त्यति सन्तुष्टिको विषय छैन। नेकपा एमाले पनि 5000 मान्छे पसाल्यो भन्ने हामी सुनिरहेका छौँ, कता कता ध्रुवीकरणका कुराहरू पनि चलिरहेको छ। तर आज नेकपा एमालेकै नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्छ र सरकार छ। केपी ओलीजीहरू या तपाईँको चाहिँ एमाले यो देशलाई प्रधानमन्त्री भएपछि, नेतृत्व ल्याएपछि के दियो र भोलि उहाँहरूले भनेको जस्तो ध्रुवीकरण भयो भने के दिन चाहेको छ? उहाँहरू लगातार 3-4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र देशको नेतृत्व लिइसक्नु भएको छ, तर नेपालका सुकुम्बासीहरूको मनमा प्रश्न छ। नेपालका गरिब किसानहरू, महिला दिदीबहिनीहरू, जाति जनजातिहरू, उत्पीडित समुदाय वर्गहरू, मधेस पहाड सबैतिरको प्रश्न छ, एमाले दिन खोजेको कुरा के हो र त्यसले किन दिन सकिरहेको छैन? यो एउटा प्रश्न छ।
माओवादी केन्द्रले पनि ध्रुवीकरणको कुराहरू, एकताको कुरा गरिरहेकै छ, तर माओवादी केन्द्र पनि 3 पटक प्रधानमन्त्री भइसकेको छ अथवा थुप्रै खालका अवसरहरू पाएको छ र लगातार 15 वर्ष नेपालको सत्तामा गणतन्त्रपछि माओवादी सत्तामा छ। तर माओवादीले पनि के दिन्छ, त्यहाँ पनि जनताको जिज्ञासाहरू छन्। नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो सुरुवात हो। यो सुरुवातमा कमरेड जितेन्द्रले जसरी एउटा साहस, एउटा आँट गरेर क्रान्तिको मोर्चामा भाग लिने, सहकार्य गर्ने जुन साहस देखाउनु भएको छ र एउटा निर्णय लिनुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। हामीले यो गर्नै पर्छ। यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईँको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन। सबैले एक राखुन्। हाम्रो देशको पैसा विदेशी ब्याङ्कहरूमा टनाटन छ। हामी सुनिरहेका छौँ नेपालका उद्योगपतिहरूले नेपालको पैसा लगेर अरू देशहरूमा होटल खोलिरहेका छन्, रिसोर्ट खोलिरहेका छन्, उद्योग चलाइरहेका छन्। नेपालमा किन चलाउँदैनौ? नेपालका युवाहरूलाई रोजगारीको लागि, भाँडा माझ्नको लागि, गल्ली सोहोर्नको लागि, पढ्नको लागि हामी युरोप भौतारिनु पर्नेछ। हामी पूर्वी युरोप, पूर्वी के अरे हामी चाहिँ पूर्वी एसियामा भौतारिनु पर्नेछ, मरुभूमिमा भौतारिनु पर्नेछ। त्यो रोजगारी नेपालमा किन खोल्दैनौ? नेपालको राज्यले किन गर्न चाहँदैन? सरकारले किन उद्योगहरू बेचेर खान्छ? नेपालमा मित्र शक्तिहरूले खोलिदिएका 16वटा उद्योगहरू बेचेर खाने यही कङ्ग्रेस र एमालेहरू होइनन्, या तपाईँको यिनीहरू नै होइनन्? 46 सालपछि लगातार नेपालको राज्यमा कब्जा जमाएर नेपालको सम्पत्तिलाई उडाउने, नेपाली जनताले कर तिरेर खडा गरेको राजस्वलाई हिनामिना गरेर सम्पूर्ण जनतालाई एउटा गरिबीको हालमा डुबाउने यिनीहरू नै होइनन् र? त्यसैले आजको दिनमा नेपाली जनताले यसलाई गम्भीरतापूर्वक अवश्य हेरेका होलान् भन्ने हामीलाई विश्वास छ। हामी लगातार, हामीले कहिले पनि त्यो हो, हामीलाई पार्टीले जिम्मा दिँदाखेरि हामी संसदमा पनि गयौँ, जिम्मा दिँदाखेरि हामी कोही मन्त्री पनि भयौँ। नेकपासँग पनि संविधान सभामा 2 दर्जनभन्दा बढी कमरेडहरू अहिले पनि संसदमा पुगेका कमरेडहरू हुनुहुन्छ। तर हामीले जुन दिन नेपालको स्वाधीनताको विरुद्धमा षड्यन्त्र भयो, जुन दिन नेपाली जनताको अधिकारलाई छुन्ने छिन्ने खालको षड्यन्त्र चल्यो, जुन दिन नेपाली उत्पीडित वर्ग जाति समुदायको अधिकार छिन्नेतिर गयो, महिलाहरूको अधिकार छिन्नेतिर गयो, त्यसपछि हामीले मन्त्री हेरेनौँ, त्यसपछि हामीले संसद हेरेनौँ, त्यसपछि हामीले पैसा हेरेनौँ, त्यसपछि हामीले महल हेरेनौँ, हामी सुतिरहेको ठाउँ हामीले हेरेनौँ। हामी सबै एक भएर मन्त्री त्याग्न तयार भएका, संसद छोड्न तयार भएका, आफ्नो सुतिरहेको ओछ्यान घर छोडेर जनताको हितमा जुनसुकै कठिन बाटो हिँड्न तयार भएर हामी हाम फालेका मान्छेहरू हौँ। नेकपा त्यसको प्रतिनिधि पार्टी हो। त्यसैले आज हामी यहाँ आइपुगेका छौँ कमरेडहरू। त यो स्थितिमा हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, हामी यो देशलाई परिवर्तन अवश्य गर्नै पर्दछ। देशमा आज मान्छेहरूले निराशा बाँडिरहेका छन्, केही हुँदैन केही हुँदैन भन्ने हल्ला छ। एक मुठी खानको लागि पनि मालिकहरूको अगाडि मान्छे रुइरहेका छन्। हामीलाई कस्तो हेपिएको छ भने नेपालका आजका युवाहरू, मैले कोरियाको चाहिँ एकजना साथीको चाहिँ रिपोर्ट हेरिरहेको थिएँ, उनीहरूले भने रे, मैले एक दिन धादिङको भाइलाई भेटेँ, मैले नुवाकोटको भाइ बहिनीहरूलाई भेटेँ, पश्चिममा जाँदा पूर्व मधेस सबैतिर जाँदाखेरि फर्किएका युवाहरूले भन्छन् तेरो घरमा केही छैन होला, होइन होला भनेर सोधेर एउटा कोरियनले, होइन मेरो त घर पनि छ, मेरो त सानो सानो गाडी पनि छ, खेत छ, बारी छ भन्दा किन आएको त देशमा यसरी? अरे हाम्रो देशमा त यो बारी खन्न किन आएको, यो दुःख गर्न किन आएको? हाम्रो त केही पनि छैन कोरियामा, हामी त पुरै जागिरीमा निर्भर, हाम्रो बस्ने कोठाको लागि पनि राज्यसँग हामीले चाहिँ के गर्नुपर्छ, सहयोग लिनुपर्छ। आफ्नै हुने ठाउँमा किन छोडेर आएको त होइन होला भनेर भनेर के तैँले भनेको कुरा होइन होला। उनीहरूले यसरी मानिलिनुहोस्, हामीलाई आज विदेशमा कसरी हेपिँदैछ भने खान नपाएका देशका मान्छे, केही पनि नभएका मान्छे, मालिकहरूको अगाडि घुँडा टेकेर रुने मान्छेहरूको रूपमा हामीलाई परिभाषित गरिँदैछ। हो, युरोपतिर पनि हाम्रा साथीहरू गएका छन्, अमेरिका पनि गएका छन्, जापान पनि गएका छन्, अलिकति पैसा पनि कमाउँछन्, त्यो नराम्रो कुरा पनि होइन। पढ्न गएका छन्, पढ्नुहोस्, त्यो पनि नराम्रो कुरा होइन। तर आज पढ्न गएको रूपमा नेपालीलाई मान्छेले बुझेको छैन। आज विदेशमा जागिरी गर्न या सुविधा लिन गएको रूपमा नेपालीलाई बुझेको छैन। नेपाल भनेको कङ्गालहरूको देश हो, नेपाल भनेको गुलामहरूको देश हो।
यिनीलाई दास बनाउनुपर्छ, यिनीलाई काम लदाउनुपर्छ भन्ने टाइपले हामीलाई विश्वभरि हेरेको छ। त्यो कसले बनायो? नेपालमा कसले बनायो? नेपाली जनता त्यो होइन। हामीसँग खेत छ, हामीसँग पहाड छ, हामीसँग हिमाल छ, हामीसँग पानी छ, खानी छ, हामीसँग सबै चिज छ। सबै हुँदाहुँदै पनि हामी नेपालीका युवाहरूलाई विदेशीको अगाडि हिंताबोधले ग्रस्त हुने ठाउँमा कसले पुर्यायो? हामी नेपालीहरूलाई अरूको अगाडि उभिन नसक्ने कसले बनाउँदैछ? नेताहरू तपाईँ हेर्नुहोस्, मन्त्रीहरू हेर्नुहोस्, प्रधानमन्त्रीको हेर्नुहोस्, कुनै पनि देशमा गएपछि गरिब छौँ भन्ने बाहेक भाषा नै छैन। हामीलाई पैसा भाइ चाहियो भन्ने बाहेक। हेर्नुहोस्, हामी नेपाली जनतालाई भन्न चाहन्छौँ, नेकपा आजको दिनमा कसैको भिख मागेर खाने पार्टी होइन भन्ने कुरा सबैले बुझोस्। हामी आफ्नै खुट्टामा, हामी छिटै काठमाडौँमा हाम्रो चाहिँ सी व्यापार केन्द्र पनि हामी खोल्दैछौँ र हामीले अनुरोध गर्दैछौँ, नेकपाले उत्पादन गरेको चामल खानुहोस्, ताजा चामल। यो कतै इन्डियाबाट कुहिएको चामल होइन, हाम्रै बारीमा हाम्रै खेतमा फलेको हामी तयारी गर्दैछौँ, हाम्रै आफ्नै हातले हामीले फलाउँदैछौँ। हामी सक्षम मान्छे हौँ। हामी नेकपालाई मात्रै होइन, सम्पूर्ण नेकपा हाम फाल्दैछ। नेकपा हाम फाल्दै गर्दाखेरि हामीले खाने मात्रै होइन, एक दिन हाम्रो समाजलाई हामी उभिने बनाउन चाहन्छौँ। नेपालको पार्टीका मान्छेलाई होइन, नेपालका नागरिकलाई। यो देशमा हामी विदेशीको काम गर्न जाने मान्छे होइन, विदेशीलाई लिएर हाम्रो देशमा काम गराउन सक्ने स्रोत साधन हामीसँग छ भन्ने कुरा हामी एउटा सन्देश दिन चाहन्छौँ। त्यस हिसाबले हाम्रो सोचाइ के छ भने, हामी हेर्नुहोस्, हेपिनु पर्ने देशका मान्छे होइनौँ। सारा तपाईँका विश्वभरि साम्राज्यवादीहरूले हैकम चलाउँदाखेरि पनि हाम्रा पुर्खाहरूले लडेर, पुर्खाहरूले सङ्घर्ष गरेर जिउ ज्यान दिएर बचाएको देश हो। स्वाभिमानीपूर्वक बाँचेको नेपालीहरू हुन्। हामीलाई खानको लागि कसैसँग रुनुपर्ने देश होइन हाम्रो। त्यसैले आज जुन ठाउँमा पुर्याइएको छ, युनिभर्सिटीहरूमा पढ्न चाहने विद्यार्थीहरू हुँदाहुँदै पनि वातावरण छैन, कलेजहरूमा छैन, अहिले हाई स्कुलहरूमा छैन। यो सब कसले बनायो? छोराछोरीलाई विदेशतिर मात्रै पठाउने होइन, युवा युवतीलाई मेन पावर कम्पनीका दलाल, मानव दलालहरू लगाएर विदेशतिर लखेट्ने, सुविधाहरू दिने। यहाँ बस्यो भने के तर्क छ अरे भने, नेपालहरूमा युवाहरू बस्यो भने, नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, सङ्घर्ष गर्छन्, यी दलालहरूको सत्ता फालिन्छ भन्ने एउटा भित्रभित्र यिनीहरूको चाहिँ सल्लाह छ, यिनीहरूको सोच छ। त्यसकारण उनले बाहिर सबले तपाईँले सुन्नुभएको छ, भाषण गर्दाखेरि के भन्छन्? भाषण गर्दाखेरि युवाहरू बस्न चाहना छैन आदि इत्यादि। तर विदेशकोले पठाएको छ, काङ्ग्रेसको मान्छेले पठाएको छ, एमालेको मान्छेले पठाएको छ, माओवादीको मान्छेले पठाएको छ। आफ्ना युवाहरूलाई देशमा बस भन्ने हिम्मत पनि छैन तिनीहरूले। युवाहरूलाई विदेश पठाउने सम्पूर्ण मानव तस्करीको बन्दोबस्त उनीहरूले गरिरहेका छन्। त्यसकारण हाम्रो भनाइ के छ भने, हेर्नुहोस्, एकचोटि यो देशको नेतृत्व नेकपाले गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ, उसको लागि होइन, सुविधाको लागि होइन। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोत्तिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ। त्यस हिसाबले चाहिँ हामी अगाडि बढ्ने हो कमरेडहरू। आज हामी जो एकताबद्ध भएका छौँ, यो एउटा सुरुको चरण हो। कसले गर्ने, कसको नेतृत्वमा ध्रुवीकरण हुने, कसको नेतृत्व कसको विचारमा एकताबद्ध हुने, आज एउटा नेपालको राजनीतिको एउटा यक्ष प्रश्न हो। नेपाल कसकोमा गर्ने? डेमोक्रेटकोमा, कङ्ग्रेसकोमा, एमालेकोमा, माओवादीकोमा या नेकपामा? नेकपाकोमा। यो एउटा नेपाली जनताले उत्तर दिने विषय छ। हामीले भनेका छौँ, हामीलाई कुनै अरू कुरै केही छैन, एउटा सही विचार नभएसम्म सही उद्देश्य प्राप्त हुन सक्दैन। सही उद्देश्य प्राप्त नभएसम्म जनताहरू कहिले पनि सुखी हुन सक्दैनन्, जनताहरू कहिले पनि खुसी हुन सक्दैनन्। त्यसकारण नेपालमा नेपाली विशेषताको समाजवाद, नेपाली वैज्ञानिक समाजवादतिर जाने उद्देश्यका साथ यो व्यवस्था, आजको यो सङ्कटग्रस्त व्यवस्था, यो आजको दिनमा हामीले के भनेका छौँ भने विदेशीसँग भिख मागेर बाँचेको दलालहरूको व्यवस्थालाई बदल्न जरुरी छ। त्यसको लागि हामीले भनेका छौँ, फेरि पनि माओवादी सहयात्रीहरू सबै तयार बनाउँ, होइन, सबै पार्टीहरू हामी धेरै छौँ। एकजना कमरेडले डायरीमा टिप्नु भएको रहेछ, माओवादी मात्रै 19वटा भङ्गलामा छन् भन्ने कुरा उहाँले सुनाउँदै हुनुहुन्थ्यो, होइन? होला, कम्युनिस्टहरू पनि थुप्रै छन्, हामीलाई केही भन्नु छैन, कमी कमजोरीहरू सच्याउँदै हामी एक हुनुपर्छ। नेपाललाई समाजवादतिर लैजाने सपना हामीले मर्न दिनु हुँदैन। हामी कुनै पनि स्वार्थको अगाडि आफ्नो सपना बेचिन दिनु हुँदैन। नेपाली जनताको चाहना अलिकति धर्म रहेको जस्तो जो हामी देख्छौँ, धर्म पनि कुनै कारण छैन, यसलाई लिएर जान सकिन्छ। र बुढापाका कम्युनिस्टहरू सबै आज देशभरिका कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एकताबद्ध हुने एउटा प्रक्रिया जुटिरहेको छ र हामीले भनेका छौँ, अरू कुनै बहकावमा लागेर हुँदैन। केही मान्छेले भन्ने गरेका छन् आजकल कम्युनिस्ट पार्टी चाहिँ छोड्नुपर्छ, छोड्नुपर्छ, कम्युनिस्ट आन्दोलनले सकेन सकेन, ती भगौडाहरू हुन्। जोसुकै होस्, कम्युनिस्ट आन्दोलनबाट जनतामा गएर भोट माग्ने, मन्त्री हुने, कुर्ची कब्जा गर्ने, धन कमाउने, स्वार्थ गर्ने, समाजवादको नारा दिने, आफू असफल भएर ठगेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएपछि अनि कम्युनिस्ट हुनु हुँदैन भन्ने यी चाहिँ विदेशीका नोकरहरू हुन्। यी चाहिँ तपाईँको ठिक मान्छेहरू होइनन्। जोसुकै होस्, जिन्दगीभरि कम्युनिस्ट आन्दोलनमा जनतालाई लगाउने, युवाहरूलाई सपना बाँड्ने, समाजवाद आयो भने मुक्ति हुन्छ, समाजवाद आयो भने समृद्धि हुन्छ भनेर भाषण गर्ने, अनि अन्तिममा आएर आफ्नो स्वार्थ पुरा गरेर समाजवादको विरोध गर्ने, हैन, कम्युनिस्ट पार्टीको विरोध गर्नेहरू यी हारेका हरुवाहरू, मनोबल नभएका मान्छेहरू, ठगहरू, भ्रम छर्ने भ्रामकहरू या तपाईँको विदेशीहरूबाट निर्देशित एजेन्टहरू हुन्। त्यसैले विश्वमा आज पनि प्रतिस्पर्धामा कम्युनिस्ट विचार नै सबभन्दा अगाडि छ। कम्युनिस्ट सभ्यता, समाजवादी सभ्यता नै मानव जातिलाई सबै उत्पीडन, सबै विभेद, असमानताबाट मुक्ति दिने आन्दोलन हो। त्यसमा हामीले गौरवका साथ भन्नुपर्छ, सी जाति, हैन, समाजवादी उत्पादन, सामूहिक उत्पादन, एकीकृत जनक्रान्ति या नेट, नयाँ आर्थिक मार्ग, यो सबैलाई हामीले विकास गर्दै नेपाली जनताको नेतृत्व गर्ने आँट हामीले गर्नुपर्छ। हामीसँग त्यो उच्च मनोबल छ र योमा हामी जो सहभागी भएका छौँ, म फेरि पनि एकताबद्ध हुने कमरेडहरूलाई विशेष स्वागत गर्दै, हैन, सम्मान गर्दै, नेपालभरि यो सुनिरहनुभएका कमरेडहरू, विश्वभरि छरिएका नेपालका युवाहरू लाखौँ लाख जानुभएको छ। गएकोमा हामीलाई फेरि कुनै छैन। जानुभएको युवाहरू तपाईँहरू जानुहोस्, राम्रो गर्नुहोस्, फर्किनुहोस् पनि। नेपाल नबनाएसम्म पैसा कमाउनु कुनै औचित्य छैन। तपाईँले गरेर कमाएको पैसा नेपालको सत्ता तपाईँ हाम्रो भएन भने, श्रम गर्नेहरूको सत्ता भएन भने विदेशमा कमाएको सम्पत्तिलाई एक रातमा खाइदिन्छन् नेपालमा। त्यसैले यहाँ त यिन त भिखारीहरू, यहाँ त भ्रष्टहरू, षड्यन्त्रकारीहरू सत्तामा बस्यो भने तपाईँहरूले जति दुःख गरे पनि त्यसको औचित्य हुनेवाला छैन। त्यसैले नेपालको राज्यलाई जनताको राज्यमा रूपान्तरण गर्ने अभियानमा संसारभरिका युवाहरू, तपाईँ खाडीमा हुनुहोस् या युक्रेनमा हुनुहोस् या जापानमा, अस्ट्रेलियामा, जुनसुकै देशमा जानुहोस्, मध्यपूर्वमा नेपालको माया तपाईँहरूले गरिराख्नु भएको छ। एकताबद्ध भएर एउटा अग्रगामी आन्दोलनलाई अगाडि बढाउँ, जित्न सकिन्छ भन्ने कुरा राख्दै सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै यो जो अभियान छ योमा देशभरि उत्साहका साथ सहभागी बनाउँ र नेकपालाई, नेकपाको विचारलाई केन्द्रबिन्दुमा राखेर एउटा अग्रगामी ध्रुवीकरणलाई सशक्त प्रकारले बढाउँ, हामी सफल भइन्छ। हवस् त, धन्यवाद। लाल सलाम।